ए रबिन, आज शर्मा प्रोफेसरको घरमा छोराको जन्मदिन रहेछ। भाइ, म त्यहाँ गएँ, बाहिर मगन्तेहरू बसेका रहेछन्। मेरो पुर्खाले चलाएको बजाएको मादल, मेरो पुर्खाले बजाएको च्याब्रुङ, डम्फु अनि सहनाई, अरू यो मुर्चुङ्गा, बिनायो अनि त्यो नरसिंगा खोज्दै कहाँ जाने? आमा नहुनेलाई थाहा हुँदैन आमाको मोल के हो। जसको आमा हुनुहुन्न, जसको बुवा हुनुहुन्न, उहाँहरूलाई थाहा हुन्छ आमा बुवा भनेको के हो। त्यस्तै हामी विश्वभरि छरपस्त भएर बस्ने गोर्खाहरूलाई, नेपालीहरूलाई थाहा हुन्छ बाहिर बस्दा आफ्नो लोकभाषा, लोक परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति मुन्दम सम्वर्धन र संरक्षण गरिएन भने हराइन्छ। नुनको सोझो गर्दा गर्दै धेरै बग्यो खुन, नुनको सोझो गर्दा गर्दै धेरै बग्यो खुन, ताम्रपत्र वीर चक्र लाग्न थाल्यो घुन, लाग्न थाल्यो घुन, मान्छे हेर कहाँ पुग्यो।
नमस्ते, एकदम हार्दिक स्वागत छ मेरो आदरणीय सर विनोद खनाल सरलाई यो होटल हिकोला हेरिटेजको भवनमा
हजुर हजुर, धेरै धेरै हजुर
साहित्य चौतारी बिर्तामोड झापा परिवार नेपालको यो सङ्गीत र पोडकास्ट, डिजिटल पोडकास्टको प्रेक्षालयमा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछौँ।
हजुर, म पनि हजुरलाई हाम्रो समग्र उत्तर पूर्व भारत लगायत आसामको सबै जनगोष्ठीको तर्फबाट उहाँको प्यारो यो हाम्रो संस्कृति गाम्छाले हजुरलाई म स्वागत गर्दैछु।
अनि धन्यवाद, धेरै आभारी छौँ। र भारतवर्षमा रहेर विशेषतः नेपाली भाषा, साहित्य, कला, संस्कृति, परम्परा, रीतिरिवाज र हाम्रा पूर्वजहरूले चलाइआउनुभएको, मनाइआउनुभएका कृषि पेसादेखि लिएर विविध कुरा, खानपान, वेशभूषा, चलाउने हात हतियार, लगाउने पोसाक, गाउने गीत लगायतका सम्पूर्ण बजाउने बाजा, यी सबै कुराका सङ्ग्रहालयसहित अनि फिल्म क्षेत्रको उहाँ थिएटरदेखि लिएर चलचित्रसम्म अभिनय गर्ने, लेख्ने र सङ्गीत गर्ने लगायतका धेरै विधाहरूमा उहाँको योगदान रहेको छ र कलाश्री सम्मानबाट विभूषित भइसक्नु भएको छ। र उहाँको उद्देश्य भनेको गिनिज बुकमा हाम्रो नेपाली संस्कारलाई, परम्परालाई या हाम्रो वेशभूषालाई अथवा हाम्रो इतिहासलाई उहाँले त्यसमा सूचीकृत गर्ने उहाँको सदिच्छा रहेको छ। त्यो सदिच्छा पुरा होस् भनेर हामी सम्पूर्ण पितृहरूको आशीर्वाद लिन्छौँ, हाम्रा दिवंगत अग्रजहरूको यो पूर्ण होस् भन्ने कामना पनि साहित्य चौतारीको तर्फबाट, नेपाल फिल्म सोसाइटी कोशी प्रदेश महासमितिको तर्फबाट र हामी यो डिजिटल पोडकास्टका हाम्रो भरत बाबु प्रसाईज्यू र हाम्रो प्राविधिक साथी कवि गुरागाईज्यू लगायत हामी सम्पूर्ण परिवारको तर्फबाट यो शुभकामनासहित यहाँलाई स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै खुसी लाग्यो। हजुर, म यहाँ जम्मै पितृहरूको आशीर्वाद लिन चाहन्छु।
स्वागतम। बाँकी हजुर हजुर
स्वर सम्राट नारायण गोपाल, जो समग्र विश्वका हाम्रा नेपाली गोर्खाहरूका एकजना होनहार प्रतिभावान कलाकार, शत शत नमन। जम्मै स्रष्टा द्रष्टाले
राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू उहाँ,
हजुर माधव प्रसाद घिमिरे लगायत
अनि आदिकवि भानुभक्त आचार्यज्यू,
भानुभक्त आचार्य,
लोकगीत सम्राट एलपी जोशीज्यू हुनुहुन्छ, अनि गणेश रक्षितज्यू लगायत थुप्रै सर्जक स्रष्टा हुनुहुन्छ।
एलपी जोशीजी,
हजुर
तारादेवी लगायत यहाँ सबैलाई देखेँ, हरिभक्त कटवाल, लीलबहादुर छेत्री,
भारतवर्षका हजुर कटुवाल हुनुहुन्छ, हजुरको चाहिँ कुमार सुब्बा दाई हुनुहुन्छ, हिरादेवी वाइबाज्यूहरू हुनुहुन्छ, सबै
सबैसँग म आशीर्वाद माग्न चाहन्छु। हाम्रो नेपाली लोक संस्कृति, लोक परम्परा, गोर्खा लोक संस्कृति, लोक परम्परालाई विश्वले जानोस्। हामीले नयाँ प्रजन्मको लागि केही पस्कन सकौँ। हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति अथाह आकाशभन्दा विशाल, सागरभन्दा गहिरो छ। मलाई सबै पितृहरूले आशीर्वाद दिनुहोस्।
मेरा दिवंगत माता पिता सासू ससुरा।
मैले हजुर सबैलाई यो गर्छु।
हजुर
अनि यही अवसरमा भन्न चाहन्छु, आज 50 वर्षदेखि आफ्नो लुप्तप्राय लोक संस्कृति, लोक परम्परालाई, नेपाली लोक साहित्यलाई, नाटक विधालाई लिएर हिँड्न मेरो प्रेरणाको स्रोत मेरो अति आदरणीय मित्र देवी भक्त श्रेष्ठजी पनि हुनुहुन्छ र म आज धन्य भएको छु। आज अन्तर्राष्ट्रिय पर्यटन महोत्सव मलाई साधुटारमा निमन्त्रण गरेको थियो। म आउँदै आउँदै यहाँ आएर साहित्य चौतारीको यस आँगनमा केही पस्कन गइरहेछु। यहाँहरू सबैले श्रद्धापूर्वक 20 वर्ष अगाडि पनि म आएको थिएँ, सँगै थियौँ हामी।
20 वर्ष अगाडि पनि आउनुभएको थियो नि चौतारी।
आज फेरि यहाँहरू समक्ष उपस्थित हुँदैछु। नमस्कार, जयतु संस्कृति।
जय त्यो संस्कृति। Thank you.
नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई, साहित्य चौतारीसँग स्रष्टा कार्यक्रममा। हामीले साहित्य चौतारीसँग स्रष्टा कार्यक्रममा विभिन्न सर्जकहरूका प्रतिभा, उहाँहरूका अनुभव र उहाँहरूले नेपाली साहित्य कला सङ्गीत क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानका सन्दर्भमा चर्चा परिचर्चा र अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज यस्ता व्यक्तिलाई हामीले पाएका छौँ, पक्कै पनि हामी गर्व गर्छौँ। उहाँ रहनुभएको छ श्री कलाश्री विनोद खनाल रहनुभएको छ। उहाँको जन्म 2020 साल साउन 17 गते आसाममा भएको थियो। तपाईँहरूलाई उहाँसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ विनोद सर, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर आनन्दै छु।
कला, साहित्य र सङ्गीतका क्षेत्रमा, सङ्गीत त नभनौँ, सङ्गीत पनि तपाईँ मिठो गाउनुहुन्छ भन्ने सुनिन्छ है।
हजुर हजुर हजुर, म सङ्गीतको विधामा पनि छु।
कला, साहित्य र सङ्गीतको क्षेत्रमा तपाईँले एउटा लामो समयदेखि अनवरत रूपमा लागिरहनु भएको छ होइन?
हजुर
तपाईँ एउटा नाटक लेखक पनि होइन, अभिनय पनि गर्नुहुन्छ अनि निर्देशन पनि गर्नुहुन्छ होइन?
हजुर हजुर
जस्तै यो कला, साहित्य र सङ्गीत क्षेत्रमा लागिरहँदा होइन, तपाईँले पाएको यो सफलता कस्तो रहेको छ, त्यहाँबाट सुरु गरौँ।
हजुर, कुनै पनि विधालाई आत्मसात गरेर हृदयङ्गम गरेर यदि कुनै पनि व्यक्ति विशेषले समाजमा रहेर समाजको यो दायित्वपूर्ण एउटा कार्य हो भनेर अगर गर्छ भने त्यसले सफलता अवश्य पाउँछ। लगभग 50 वर्षदेखि यस विधामा निरन्तरता दिँदै यी कार्यहरूलाई अघि सार्दै सार्दै पस्कँदै पस्कँदै अहिले आउँदै आउँदै आज हामी सबैको छहारी हाम्रो साहित्य चौतारीको आज आँगनमा हजुरहरूसँग उपस्थित भएर आनन्द आइरहेको छ।
कला, साहित्य, सङ्गीतका क्षेत्रमा फरक फरक विधा, कला, साहित्य र सङ्गीत फरक फरक पक्कै पनि विधा हो, तर एक अर्कामा यो तादात्म्य अथवा यसको अन्तर्सम्बन्ध त पक्कै हुन्छ।
हजुर,
यी विधामध्ये तपाईँलाई प्रिय लाग्ने विधा कुन हो?
यो म आसाममा भएको समग्र विश्वकै घुमन्ते थिएटर छ त्यहाँ। थिएटर भन्नाले रङ्गमञ्च। त्यहाँनिर मैले लगभग 25 वर्ष काम गर्दा धेरै स्रष्टा द्रष्टा भारतका धेरै हुनुहार व्यक्तित्वहरूसँग मैले आफूलाई सामेल गर्ने, सहभागिता गर्ने, उहाँको छत्रछायामा बसेर कार्य गर्ने, काम गर्ने मौका पाएको थिएँ। जस्तो विश्वविश्रुत असमीका सुसन्तान भारत रत्न डाक्टर भूपेन हजारिकाजी, अर्को एकजना हुनुभयो त्यस्तै विभूति डाक्टर भवेन्द्रनाथ शइकिया सर, नाटककार निर्देशक।
हजुर।
अर्को एकजना भर्खरै बित्नुभयो, मेरो गुरुजी हुनुहुन्छ उहाँ रफिकुल हुसैन सर। उहाँ नाटकको लागि भारतमा आसाममा किङ बन्थन्थे।
हजुर।
उहाँहरूसित कार्य गरेको हुँदा न एउटा विधा मात्रै, नाटक लेखन विधा, अभिनयको विधा, निर्देशनको विधा, सङ्गीतको पाटो समग्रतालाई एकैचोटि 25 वर्षसम्म रहनाले गर्दा सबै कुरो सिक्ने एउटा जमर्को मौका पाइयो र त्यसै कार्यलाई अघि सार्दै मेरो संस्कृति नाचुन्जेली होइन, मेरो संस्कृति बाँचुन्जेली भन्ने महामन्त्रलाई अगाडितिर राखेर विश्वमा हुने अरू अरू जाति जनगोष्ठी जस्तै हाम्रो पनि नेपाली लोककला, नेपाली लोक संस्कृति गोर्खाली लोक संस्कृतिलाई विश्वायन गर्ने एउटा जमर्को गरिरहेको छु।
हजुर। हजुर। जस्तै तपाईँले भन्नुभयो तपाईँको प्रिय, मैले अघि पनि सोधेँ, तपाईँको प्रिय विधागत रूपमा तपाईँको चाहिँ तपाईँलाई रुचि बढी लाग्ने, जस्तै तपाईँको नाटक हो कि तपाईँको अब साङ्गीतिक क्षेत्र हो कि होइन लेखन क्षेत्र हो कि केमा बढी रुचि छ तपाईँ?
हजुर हजुर, मेरो त विषय चाहिँ विशेष गरी नाटक हो, तर नाटकको विधामा रहेर मैले देखेँ नयाँ प्रजन्मलाई, हाम्रो जुन आउने प्रजन्म छ उहाँहरूलाई हामीहरूले के पस्कने त? हाम्रा पुर्खाहरूले हामीलाई दिएको जुन रीतिरिवाज, परम्परा, संस्कार, संस्कृति, हाम्रो कसकुटाको, झर्काको, तामाको, सुनको, चाँदीको, हाम्रा बाजागाजा, हाम्रा हाई हतियार, हाम्रा पहिरनहरू यसै गरी हराए भने एक दिन हामी हराउँछौँ। हाम्रो संस्कृति हरायो भने एक दिन जाति हराउँछ, एक दिन राष्ट्र हराउँछ।
पक्कै पनि।
त्यसैले त्यसको सम्वर्धन गर्ने जमर्को लिएर लगभग 2800 सरसामान सङ्ग्रह गर्न म सफल भएँ।
हजुर। जस्तै तपाईँले 2800 भन्दा बढी चाहिँ लोक संस्कृतिसँग सम्बन्धित विभिन्न बाजा, विभिन्न पहिरन लगायत विभिन्न लोक संस्कृति भाका होइन लाई चाहिँ समेटेर चाहिँ सङ्ग्रहालय चाहिँ निर्माण गर्नुभएको छ। यो गर्ने प्रेरणा कसरी सुरु भयो? यो परिकल्पना तपाईँ कहाँबाट सुरु गर्नुभयो? यसको अलिकति बारेमा बताइदिनु।
यसै त मलाई मेरो प्रेरणाको स्रोतहरू धेरैजना हुनुहुन्छ, भए तापनि पहिलो कुरो के भने नाटक विधा एकदमै जोखिम विधा हो। यस विधालाई न केवल अभिनय मात्रै, यस विधामा अब सङ्गीतको पाटो हुन्छ, यस विधामा विद्युतको पाटो हुन्छ, उज्यालो चाहिन्छ नाटक गर्न, यस विधामा मुभिङ, स्टेपिङ, डेलिभरी, एक्सन, यसको एउटा व्याकरण छ, ग्रामर छ। त्यो ग्रामरभित्र नाटक गर्न निकै गाह्रो हुने गर्दछ। र यस विधालाई सिक्दै जाँदा मैले देखेँ त्यो रङ्गमञ्चको कार्यले मात्रै नयाँ प्रजन्मलाई केही पस्कन सकिँदैन। र मैले सोचेँ होइन, आजै हामी हुँदाहुँदै सबै थोक हराइसक्यो, भोलिको दिन हाम्रो नानीहरू कहाँ जाने त? मेरो पुर्खाले चलाएको बजाएको मादल, मेरो पुर्खाले बजाएको च्याब्रुङ, डम्फु अनि सहनाई, अरू यो मुर्चुङ्गा, बिनायो अनि त्यो नरसिंगा खोज्दै कहाँ जाने भनेर यसको सम्वर्धन हुनु आवश्यक छ भन्ने लाग्यो र त्यस पाटातिर पनि लागियो र नाटकसँगै त्यस पाटालाई पनि अगालो हालेर गर्दै गर्दै अहिले वर्ल्ड हेरिटेज सेन्टर आसाममा एउटा संरक्षित अभयारण्य छ काजीरङ्गा, त्यहाँ हुने सुनाखरी पार्क, अर्किड पार्कमा 2017 सनको 2 अक्टोबरको दिन शुभ उद्बोधन गर्दै कलाश्री विनोद खनाल गोर्खा लोक सांस्कृतिक सङ्ग्रहालय एउटा राखिएको छ।
कहाँ जाने? हजुर। हजुर। हजुर।
विश्वको मानवले आएर हेरेर भूयसी प्रशंसा गरेका छन् जे वास्तवमै नेपाली कला, नेपाली लोक संस्कृति, लोक परम्परा, हाम्रो खानपान, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो दबाई मुलो साँच्चै नै सराहनीय छ भन्ने कुरो सबैले भन्नुभएको छ।
हजुर। भन्नुभएको छ। वास्तवमा पर्यटनको प्रवर्धन गर्नका लागि 5वटा पैसा, पाहुना, परिकार, पेसा र जुन पेसाप्रति पवित्रता हुनुपर्छ भन्ने गरिन्छ।
हजुर हो,
त्यो मध्ये जस्तै तपाईँले लोक संस्कृतिलाई सम्वर्धन गर्न, त्यसलाई चाहिँ सुरक्षित राखेर पुस्तान्तरण गर्नका लागि त्यो अभियानमा तपाईँ जुटिरहनु भएको छ। कतिको सहज छ, कतिको जटिल अवस्था छ यसलाई?
धेरै जोखिम छ, धेरै जोखिम छ नि। अब वास्तवमा आमा नहुनेलाई थाहा हुँदैन आमाको मोल के हो। जसको आमा हुनुहुन्न, जसको बुवा हुनुहुन्न, उहाँहरूलाई थाहा हुन्छ आमा बुवा भनेको के हो। त्यस्तै हामी विश्वभरि छरपष्ट भएर बस्ने गोर्खाहरूलाई, नेपालीहरूलाई थाहा हुन्छ बाहिर बस्दा आफ्नो लोकभाषा, लोक परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति मुन्दम सम्वर्धन र संरक्षण गरिएन भने हराइन्छ। त्यसकारण हामी बाहिर बसेर आफ्नो भाषा, साहित्य, संस्कृतिलाई अरू अरू जाति जनगोष्ठीको भाषा, साहित्य, संस्कृतिसित जोड्दै हामी पनि विश्वमुखी हौँ, हामीहरूलाई पनि विश्वको मानवले जानोस्, आहा कति राम्रो यो हिमाली पाखामा बज्ने लोकधुन, लोक संस्कृति, लोक परम्परा। हजुर
पक्कै पनि तपाईँ थिएटरको कलाकार, तपाईँ एउटा कलाकार पनि निर्देशक पनि, तपाईँको जीवन्त एउटा सानो अभिनयको टुक्रा अब हामी जोडौँ।
हजुर हजुर, अवश्य। म असममा जन्मग्रहण गरेर असम मान्त्रिकको सुसन्तान भएकोले उहीँको भाषामा असमियामा असमी भन्ने नाटिका लेखेर भूयसी प्रशंसा पाएको थिएँ।
हजुर।
अर्को डल्लीको बिहे झिल्केलाई दिए। म अलिकति गाउँ।
हजुर, हुन्छ।
बसन्त आयो मनै रमायो, गीत गायो चरीले, हरियाली छायो मुना पलायो, मन नाच्यो बरीलाई। वैशाख महिना घर आए पाहुना, आँगनमा लौ हेर, भन्न म लागे छोरीमा दिनोस् छोरालाई भनेर। छोरी माग्न आए, डल्लीको बिहे झिल्केलाई दिए।
हजुर हजुर।
हाम्रो विवाह परम्परा मैले सम्पूर्ण मञ्चमा मात्रै आधा घन्टामा देखाउने जमर्को गरेँ र अत्यन्तै राम्ररी समादर पायो त्यसले। अनि त्यसै गरी ताँदो चिनेको सारङ्गी, कवि हरिभक्त कटुवालको जीवन गाथालाई लिएर एक थुङ्गा फुलको समाधि भन्ने पनि गीति नृत्य नाटिका लेखेको थिएँ। यसै गरी प्राय 22वटा
नाटक लेखिसक्नु भएको छ।
नाटक र गीति नाटिका गरेर लेखेको छु। धेरै गीतहरू, कविताहरू।
हजुर। अब एउटा तपाईँको अभिनय, सशक्त अभिनय, जीवन्त अभिनय अब हामी हेरौँ।
अब हजुर सुरु गरौँ।
हुन्छ।
यो नाटक थियो, अघि नै भने गरिब हुनु अभिशाप रहेछ, राजकीय प्रज्ञा प्रतिष्ठानमा भएको र समग्र भारतभरि लालीगुराँस थिएटर, घुमन्ते थिएटरले गरेको, यहाँ पनि धेरै ठाउँमा भएको। यहाँ जेचिस वृत्तामोडले बोलाएर हामीहरूले अतिथि सदनमा पनि गऱ्यौँ, बुधबारेमा पनि गऱ्यौँ र यो सबैले जान्नुहुन्छ यस नाटकलाई। र यसको एउटा अभिनय म गर्छु।
हस्।
अन्तिमतिर अलिकति कथा भन्छु। चारजना दाजुभाइमा तीनजना दाजुभाइमा जेठो चाहिँ सत्यवादी, उहाँले घर परिचालना गर्नुहुन्छ, भाइलाई पढाउनको लागि सर्वस्व बेचिदिनुहुन्छ, आफ्नी श्रीमतीका गरगहनादेखि सबै थोक।
हजुर।
ऊ धनी घरकी छोरी बिहे गरेर इन्जिनियर बन्छ, उसले बिहे गरिसकेपछि दाजुलाई घरबाटै निकालिदिन्छ। सर्वहारा भएर आफ्नो सानो नानी र श्रीमतीलाई लिएर हिँड्दै गर्दा माइलो भाइले चाहिँ रिक्सा चलाएर पनि खुवाउँदै हुनुहुन्थ्यो, ट्रक एक्सिडेन्ट भएर उहाँको एउटा खुट्टो पनि हराउँछ र त्यस्तो अवस्थामा त्यो नानी साह्रै हुन्छ र त्यहाँ भाउजू र त्यो लङ्गडो माइलो भाइ भए ठाउँमा नानी सिरियस अवस्थामा बात मारिराख्दा दाजु कुद्दै आउनुहुन्छ, भन्नुहुन्छ नानी नानी सानो नानी भन्दै आइपुग्नुहुन्छ।
हजुर।
दाजु भन्छन् नानी ए नानी, भाइले भन्छ दाजु हाम्रो नानी त हामीलाई छोडेर सधैँ सधैँको लागि प्रभुको प्यारो भइसक्यो। है है नानी नानी हेरेर रुनुहुन्छ। ए रबिन, आज शर्मा प्रोफेसरको घरमा छोराको जन्मदिन रहेछ। भाइ म त्यहाँ गएँ, बाहिर मगन्तेहरू बसेका रहेछन्। यो समाजमा गरिब हुनु पनि अभिशाप रहेछ। हजुर नमस्कार।
अत्यन्तै अत्यन्तै उत्कृष्ट। हामी पनि भावुक भयौँ त्यो तपाईँको अभिनय, जीवन्त अभिनयबाट। तपाईँले सुमन थिएटर, त्यस्तै गरी अर्को नटराज थिएटर हुँदै लालीगुराँस थिएटरमा होइन, लालीगुराँस थिएटरको तपाईँ निर्देशकको रूपमा कार्यरत पनि रहनुभएको छ।
हजुर
जस्तै चलचित्रमा निर्देशन गरिरहँदा र नाटक मञ्चन गरिरहँदा अथवा नाटकलाई निर्देशन गरिरहँदाको फरक के पाउनुहुन्छ?
धेरै फरक छ, किनभने क्यामेराको अगाडि अभिनय गर्दा त्यसलाई कट गर्न सकिन्छ, फेरि सुधार्न सकिन्छ, तर रङ्गमञ्चमा अभिनय गर्दा डाइरेक्ट दर्शकको सामु हुन्छ र एकदम जीवन्त अभिनय गर्नुपर्ने हुन्छ।
हजुर।
जीवन्त अभिनय गरेन भने समालोचना हुन्छ। सबैभन्दा माथि दर्शक महानुभावहरूको जुन हेराइ हो, उहाँहरूको जुन बुझाइ हो, त्यसमाथि निर्भर गर्दछ र उहाँहरूले राम्रो नराम्रो सर्लक्कै छुट्याइदिनुहुन्छ। त्यसैले धेरै फरक पर्छ र क्यामेरामा अभिनय गर्नुभन्दा मञ्चमा अभिनय गर्नु धेरै फरक छ, धेरै।
फरक हुन्छ र अलिकति जटिल पनि हुन्छ, नाटकमा जोखिम हुन्छ।
हजुर, जटिल हुन्छ, जोखिम हुन्छ। हजुर,
वान टेकमै अर्थात् पहिलो पहिलो प्रस्तुतिमै निखारिएर आफ्नो प्रस्तुति दिनु पर्यो होइन त?
निखारिएर गर्नु पर्यो। अनि त्यसमा फेरि सङ्गीतको पाटो पनि लिन सक्नु पर्यो। अब moving, stepping, delivery, action, entrance, exit सबै कुरालाई, प्रवेश प्रस्थान सबै कुरो अभिज्ञ बनेको हुनुपर्छ।
भावना र इमोसन त उस्तै हुन्छ होइन?
हजुर हजुर, एउटै हो, अभिनय त एउटै हो।
एउटै हुन्छ, एउटै हो।
हजुर,
जस्तै तपाईँलाई लामो समयदेखि कलाकारिता क्षेत्रमा काम गरिरहँदा धेरै स्रष्टा सर्जकहरूसँग तपाईँको भेटघाट भयो, उहाँहरूसँग अन्तरङ्ग एउटा अनुभवहरू साटासाट भयो। त्यस्ता जीवनका रमाइला क्षणहरू त पक्कै पनि धेरै हुनसक्छ यो एउटा लामो तपाईँको यात्राका क्रममा अथवा यो तपाईँको कलाकारिताको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, लोक संस्कृतिहरूलाई संरक्षण गर्दै तपाईँ विभिन्न चाहिँ बाजा, विभिन्न सामग्रीहरूलाई सङ्ग्रह गरेर सङ्ग्रहित गरेर पर्यटन प्रवर्धनमा पनि एउटा योगदान दिइरहनु भएको अवस्था छ होइन? के लाग्दो रहेछ तपाईँले, मैले एउटा राम्रो काम गरेँ, अर्थात् मैले चाहिँ कला, साहित्य र सङ्गीतको क्षेत्रमा लागेर पर्यटन प्रवर्धन, नेपाली भाषा, कला, साहित्य, सङ्गीतलाई चाहिँ बचाउने, जीवन्त बनाउने र पुस्तान्तरण गर्ने काममा लागेको छु भनेर एउटा आत्मसन्तुष्टि हुन्छ?
अवश्य यो कुरो त आत्मसन्तुष्टिता नभइकन कुनै कार्य गर्न सकिन्न। यसमा कुरा के छ भने अब पहिलो चाहिँ कुरो, एकजना व्यक्ति विशेषले एउटा जातिमा जन्मिसकेपछि त्यस जातिको भाषा, साहित्य, कला, संस्कृति सबै सम्वर्धन र संरक्षण गर्ने दायित्व कसको बन्छ? त्यो जातिमा जसले जन्म ग्रहण गरेको त्यही व्यक्ति विशेषको बन्छ, जस्तो मेरो हजुरको सबैको बन्छ।
दायित्व हुन्छ। हो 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 हो।
र अगर गर्दैन भने कसले आएर गरिदिन्छ त? लुप्तप्राय हुन्छ, सकिन्छ। त्यसरी विश्वमा प्रत्येक 4 दिनमा एउटा एउटा भाषा, एउटा एउटा संस्कृति, एउटा एउटा साहित्यको विलुप्ति भएको छ। र त्यस भाषा, साहित्य, संस्कृतिलाई सम्वर्धन गरेर नयाँ प्रजन्मलाई त्यसप्रति आकर्षित गराएर अनि त्यस साहित्य संस्कृतिलाई विश्वमुखी बनाउनु हाम्रो परम उद्देश्य हुनुपर्छ। त्यसैले मैले भन्ने गर्छु, मेरो संस्कृति नाचुन्जेली होइन, मेरो संस्कृति बाँचुन्जेली।
बाँचुन्जेली हुनुपर्छ पक्कै पनि, यथार्थ कुरो त यो।
हजुर
जस्तै विनोद खनालको अगाडि कलाश्री कसरी जोडियो, अलिकति त्यो प्रसङ्गलाई जोड्नु।
हजुर, मलाई पन्जाब कला साहित्य एकाडेमीले मलाई निमन्त्रणा गर्नुभएको थियो। विशेष एउटा बहुत ठुलो कार्यक्रम थियो हाम्रो विश्वनाथमा, असम गोर्खा सम्मेलनको महाधिवेशन। त्यहाँ दुईजना विशेष व्यक्तित्व आउनुभएको थियो, हिन्दीभाषी। उहाँहरूले भन्नुभयो यहाँ यस्तो कार्य छ भनेर हामी सुन्यौँ र आएको। हामी तेजपुर सेन्ट्रल युनिभर्सिटीमा आएको थियौँ प्रोग्राममा, तर यहाँ यो प्रोग्राम चल्दैछ भनेर सुनेर हामी यहाँ आएको र यहाँ के हुँदैछ मलाई सोध्नु भएको थियो।
हजुर।
र मेरो त्यहाँ सङ्ग्रहालय थियो, लगाएको थिएँ। सबै एक एक गरेर उहाँहरूलाई मैले विधा भने, उहाँहरूले रेकर्ड गर्नुभयो।
हजुर।
अनि बेलुकी के हुन्छ मञ्चमा, मैले भने लोक संस्कृति लोक परम्परालाई हामी देखाउँछौँ। हाम्रो सगिनी, हाम्रो मारुनी, हाम्रो देउसी, भैली, डम्फु सबै कुरा हामीले प्रस्तुत गर्छौँ। भन्दा अच्छा बेलुका नै हामी बसेर हेर्छौँ। हेर्नुभयो, मैले आफै त्यहाँ उद्घोषकमै थिएँ।
हजुर।
हेर्नुभयो भरेपछि 10 बजेतिर मसित खानासाना खाएर बिदा भएर जानुभयो। कुरो सकियो। एकैचोटि मलाई पन्जाब कला साहित्य एकाडेमीबाट निमन्त्रणा आउँछ, तपाईँलाई यसपटक हामीले सम्मान गर्न बोलाउँछौँ भनेर।
हजुर।
म पुग्छु उहाँ पन्जाब। पन्जाब पुग्दा उहाँहरूले सम्मान समारोहमा भन्नुहुन्छ तपाईँलाई कलाश्री सम्मानले हामी विभूषित गर्छौँ भनेर। अनि त्यहाँबाट मलाई पन्जाब कला साहित्य एकाडेमीले कलाश्री सम्मान दिएको आसाममा थाहा भएपछि मेरो नामको अगाडितिर कलाश्री लाग्न थाल्यो। सबैले मलाई कलाश्री विनोद खनाल भनेरै जान्नुहुन्छ। मलाई लाग्छ विनोद खनाललाई त्यो सम्मान दिएको होइन, त्यो सम्मान जुन हो अवश्यै म यहाँलाई भन्छु 2000 भन्दा बढी राष्ट्रिय अन्तर्राष्ट्रिय तहका सङ्घ संस्थानहरूले सम्मान गर्नुभएको छ।
हजुर।
त्यो विनोद खनाललाई होइन, नेपाली लोक संस्कृति लोक परम्परा, गोर्खाली लोक संस्कृति लोक परम्परालाई मन पराएर कदर गरेर उहाँहरूले गर्नुभएको सम्मान हो। किनकि मलाई थाहा छ गौले दुध दिन्छन्, गाईले दुध गाईले खान्नन्। नदीमा पानी हुन्छ स्वच्छ पवित्र, नदीलाई प्रयोजन हुन्न। आमको रुखमा आम फल्छ, आँप, त्यो आँपको रुखले खाँदैन।
हो हो।
त्यस्तै हामीले पाएको सम्मानहरू जुन छ, नयाँ प्रजन्मले त्यसलाई लिएर कुनै दिन गौरव गरेछन् भने, कुनै दिन त्यसलाई लिएर कुनै उहाँहरूको उपलब्धि भएछ भने नयाँ प्रजन्मलाई, त्यति बेर म सम्झन्छु हामीले गरेको जुन दुःख हो सार्थक भयो भन्ने। म त त्यही विनोद खनाल हुँ, आज यहाँ नाचेको छु, भोलि उहाँ नाचेको छु, जसले जहाँ बोलाउँछ त्यहीँ नाचेको छु। मेरो संस्कृति, मेरो भाषालाई विषायन गर्ने मेरो जमर्को छ।
तपाईँले लगभग लगभग 10,000 होइन, 10,000 महिला दिदीबहिनीहरूलाई लिएर चाहिँ एउटा सङ्गिनी नृत्य प्रस्तुत गर्नुभएको थियो। त्यसको सन्दर्भमा अलिकति बताउनु, कसरी त्यो सम्भव भयो, कसरी कुन कुन प्लेटफर्ममा कसरी कहिले गर्नुभएको थियो?
हजुर, म समग्र आसाममा आज लगभग 25-30 वर्षदेखि हाम्रो लोक परम्परा, लोक भाकालाई, हाम्रो सगिनी, हाम्रो मारुनी, हाम्रो देउसी भैली, सायदै मलाई लाग्छ केवल एउटा असम मात्रै यस्तो प्रान्त हो जहाँ देउसी भैलीको समारोह हामीले गर्छौँ, गाउँ गाउँमा चोक चोकमा गर्छौँ।
हजुर।
भैल्यानीका टोलीहरू, देउसीका टोलीहरूको बिचमा हामीले कम्पिटिसन गराउँछौँ र प्रथम, द्वितीय, तृतीय त्यस्तो श्रेष्ठ भैल्यानी, श्रेष्ठ देउसे, श्रेष्ठ मादले, यस्तो श्रेष्ठ बाँसुरी वादक, यस्तो सम्मानहरू गर्दै आएका छौँ ताकि नयाँ प्रजन्मलाई थाहा होस् हाम्रो पनि संस्कार छ, हाम्रो पनि संस्कृति छ, हामीले यसलाई बचाएर राख्नुपर्छ भनेर। त्यसैले विभिन्न जग्गामा त्यसरी कार्यशाला भइरहन्छ, हामीलाई निम्त्याउँछन्, काहीँ 15 दिनको, काहीँ 20 दिनको।
हजुर।
भर्खरै जीडीसीले असम गोर्खा डेभलपमेन्ट काउन्सिलको तत्परतामा भएको 2.5 महिनाको कार्यशालामा हामीले धेरै कार्य गरेको थियौँ, जसमा लगभग 4000 भन्दा बढी आमा दिदीबहिनीले सङ्गिनी नाचे, 2000 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीले खुकुरी नाचे, त्यसै गरी 4000 भन्दा बढी हाम्रा दिदीबहिनीहरूले मारुनी नाचे। र त्यस्तो गर्दै अब हाम्रो जमर्को छ, हामीले 10,000 आमा दिदीबहिनीलाई हामीले एउटै मञ्चमा, एउटै हाम्रो एउटै स्थानमा उभ्याएर विशाल मैदानमा त्यहाँ उभ्याएर चाहिँ हाम्रो संस्कृतिलाई हामीले विश्वमुखी 500 आमा दिदीबहिनीले गाउने, 200 सारङ्गी बज्छन्, 200 मादल, 200 बाँसुरी। म भन्न चाहन्छु, यदि विश्वले मलाई चिन्छ भने मेरो संस्कृतिले चिन्छ, विश्वले मलाई चिन्छ भने मेरो भाषाले चिन्छ, मेरो लोक परम्परा लोक भाकाले हामीलाई चिन्दछ। त्यसैले हामीले हाम्रो भाषा साहित्य संस्कृतिको सम्वर्धन गर्न लजाउनु हुँदैन।
हुँदैन।
मेरी आमालाई राम्री भन्दा अर्काकी आमालाई घिन गरेको पटक्कै बुझिँदैन। त्यसैले हामीले जमर्को गरेको छौँ। म विनम्रताको साथ अनुरोध गर्दछु समग्र विश्वभरिको हाम्रो नेपाली गोर्खाली दाजुभाइहरूलाई, आउनुहोस्, हामी सबै मिलेर हाम्रो भाषा साहित्य संस्कृतिलाई विश्वायन गरौँ, विश्वमुखी बनाऊँ, हाम्रो नृत्यहरूलाई Guinness Book of World Record गराउँ, हाम्रो गीतहरूलाई, हाम्रो सङ्गीतहरूलाई Guinness Book of World Record गराउँ। हजुरहरूको सहयोग नितान्तै प्रयोजन भएको छ। यहाँहरूले मलाई होइन, मेरो परम मित्र, परम साथी, मेरो हाम्रो साहित्य चौतारीको जो प्रतिष्ठाता हुनुहुन्छ आदरणीय देवी भक्त श्रेष्ठज्यूलाई सम्पर्क गरेर पनि मसित सम्पर्क हुन सक्छ। यहाँहरूको एकान्त इच्छाले, यहाँहरूको आग्रहले हाम्रो संस्कार र संस्कृतिलाई विश्वमुखी बनाऊ। आउनुहोस्, हातेमालो गरौँ।
पक्कै पनि यो एउटा कला, साहित्य र सङ्गीतको संरक्षण सम्वर्धनमा सबैको आफ्नो ठाउँबाट दायित्व रहेको छ र सबैले आफ्नो ठाउँबाट त्यो भूमिका पनि पक्कै खेल्नुपर्छ र खेल्नुहुनेछ भन्ने अपेक्षा पनि हामी गरौँ। तपाईँले साहित्य चौतारीलाई कसरी बुझ्नु भएको छ र साहित्य चौतारीले अहिले साहित्य चौतारीसँग स्रष्टा भन्ने जुन पोडकास्टको सुरुवात गरेका छ, हाम्रो उद्देश्य भनेको प्रतिभा, नवप्रतिभाहरूलाई एउटा प्रवर्धन गर्नु होइन, र पुरानो पुस्ता अग्रजहरू जो हुनुहुन्छ जसले चाहिँ हाम्रो यो समाजलाई होइन कला, साहित्य र सङ्गीतका क्षेत्रमा विभिन्न योगदान दिनुभएको छ, उहाँहरूको योगदानलाई चाहिँ उजागर गर्ने, अन्य श्रोता दर्शक समूह पुर्याउने र त्यसलाई एउटा डिजिटल अभिलेख राख्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। तपाईँको बुझाइमा साहित्य चौतारी र साहित्य चौतारीका संरक्षक तथा अध्यक्ष देवीभक्त श्रेष्ठलाई कसरी बुझ्नु भएको छ?
एकदम मेरो परम मित्र हुनुहुन्छ।
हजुर,
म धेरै वर्ष अगाडि लगभग लगभग मेरो विवाह नै भएको थिएन। आज मेरो विवाहको वर्षगाँठ हो। म सबैसित आशीर्वाद चाहन्छु, किनभने मैले यही भूमिबाट, यही बुधबारे झापा सेतीपानी त्यो देवी थानको छेउबाट उमाकान्त रिमालज्यूको कान्छी छोरीलाई बिहे गरेको रोहित रिमालजीकी बहिनीलाई र मेरो बन्धुवर, मेरो मित्र देवी भक्त त्यति बेला सानो एउटा स्टुडियोमा हिकोलाको कार्य गर्नुहुन्थ्यो, तर उहाँको ठुलो छाती विशाल थियो, जुन छातीभित्र सर्लङ्गै नेपाल तथा सर्लङ्गै विश्वको प्रतिभाहरू, विश्वका गोर्खाहरू, हाम्रो भाषा साहित्य संस्कृतिहरू अटाउने जग्गा थियो।
हार्दिक शुभकामना पनि हामी दिन चाहन्छौँ।
र मैले साहित्य चौतारीको यो चोकमा, अलिकति अगाडि भएको चोकमा पनि कार्य गरेको थिएँ। त्यति बेर पनि हाम्रो सहभागिता थियो। भरे पछि म भारततिर, असमतिर आफ्नै कार्यमा बढी व्यस्त भएकोले उहाँसित भेटघाट त भएको थिएन, तर यसपटक फेरि भेट हुँदा मलाई खुसी छ। यो साहित्य चौतारी हामी सबैको भाषा साहित्य संस्कृतिको छहारी। यसै गरी न केवल एउटा विधा, कुन विधा? जुन विधालाई हामीले व्यवसाय भन्ने गर्छौँ, त्यो विधामा मात्रै रहेर पैसा मात्रै सर्वश्रेष्ठ कुरो होइन, श्रेष्ठता त्यसमा छ। आउनुहोस्, हामीले सिङ्गो एउटा राष्ट्र निर्माण गर्न आफ्नो भाषा साहित्य संस्कृतिको सम्वर्धन गरौँ। त्यो जीवन्त उदाहरणको एउटा नमुना हुनुहुन्छ देवी भक्त श्रेष्ठ। हजुर,
पक्कै पनि कला, साहित्य र सङ्गीतको संरक्षण र सम्वर्धन गर्नका लागि साहित्य चौतारीले निरन्तर रूपमा आफ्ना गतिविधिहरू, आफ्ना कार्यक्रमहरू होइन, र साहित्य चौतारीका संरक्षक अध्यक्ष देवीभक्त श्रेष्ठज्यूले आफ्नो व्यक्तिगत एउटा व्यवसाय गर्दै त्यो एउटा संस्थालाई होइन कसैबाट आर्थिक फन्डिङ नगरिकन साहित्य चौतारीलाई सदैव चाहिँ प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्नका लागि होइन चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ। पक्कै पनि त्यो नेपाललाई नै थाहा छ जस्तो लाग्छ मलाई।
मलाई एकदम मेरो आँसु आइरहेछ।
र
यो ठुलो उदाहरण हो। अगर हामीले सबैले त्यस्तै सोच्यौँ भने कहाँ लाने पैसा? सबै हामी विश्वभरि छरपस्त भएका गोर्खालीहरूका, नेपालीहरूका पैसा हामीहरूले कमाएको सम्पत्तिहरू एकत्रित पार्यौँ भने एउटा सानो नेपाल बनाउन सक्छौँ होला। सिङ्गो नेपाल जहिले कहिल्यै अहिलेका अच्छा अच्छा राष्ट्रहरू थिएनन्, तैले मेरो नेपाल थियो। जहिले जहिले अरू राष्ट्र पराधीन थिए, तैले आफ्नो स्वाभिमान लिएर उभिएको थियो मेरो नेपाल। त्यसैले हामीले आफ्नो स्वदेशलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, भाषा साहित्य संस्कृतिलाई सम्वर्धन गर्नुपर्छ, आफ्नो बोलीलाई, आफ्नो मातृभाषाको सम्मान गर्नुपर्छ। म देवी भक्त श्रेष्ठलाई फेरि पनि शत शत नमन गर्न चाहन्छु। उहाँसित सबैले हातेमालो गरौँ।
पक्कै पनि। अब तपाईँको लक्ष्य के रहेको छ?
मेरो एउटै लक्ष्य छ, हाम्रो भाषा साहित्य संस्कृतिलाई सम्वर्धन गरेर त्यसलाई नयाँ प्रजन्मको बिचमा मैले पस्कन सकौँ। उहाँहरूले भन्न सक्नुहोस्, यो मेरो ठेकी, यो मेरो चौथो, यो गुप्ते, यो गरियो, यो मेरो सारङ्गी, यो मेरो मुचुङ्गो बिनायो, मेरो राष्ट्रको साङ्गीतिक पक्ष दर्बिलो होस् भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ भन्ने मलाई लाग्दछ र त्यही पाटालाई अगालेर हिँडेको छु।
जरुरी छ, आवश्यक छ,
र मेरो जुन भनाइ हो त्यो मेरो गीतबाट म भन्न चाहन्छु।
अवश्य पनि। ल,
मान्छे हेर कहाँ पुग्यो छोइसको जुन, मान्छे हेर कहाँ पुग्यो छोइसको जुन, भो भो तिमी नगाऊ अब पराईको गुण, पराईको गुण। नुनको सोझो गर्दा गर्दै धेरै बग्यो खुन, नुनको सोझो गर्दा गर्दै धेरै बग्यो खुन, ताम्रपत्र वीर चक्र लाग्न थाल्यो घुन, लाग्न थाल्यो घुन। मान्छे हेर कहाँ पुग्यो छोइसको जुन, भो भो तिमी नगाऊ अब पराईको गुण, पराईको गुण। असम सिक्किम दार्जिलिङ भाग्सु देहरादुन, असम सिक्किम दार्जिलिङ भाग्सु देहरादुन, सगरमाथा कञ्चनजङ्घा हाम्रो मुटु हुन्, हाम्रो मुटु हुन्। मुटु मुटु जोडे यहाँ माया जोडिन्छ, पाखुरीमा पाखुरी जोडे चट्टान फोरिन्छ। मुटु मुटु जोडे यहाँ माया जोडिन्छ, पाखुरीमा पाखुरी जोडे चट्टान फोरिन्छ। तपाई हामी मिल्यौँ भने ढुङ्गो पनि सुन, तपाई हामी मिल्यौँ भने ढुङ्गो पनि सुन। भो भो तिमी नगाऊ अब पराईको गुण, पराईको गुण, पराईको गुण। यो मेरो अभिव्यक्ति हो र जसलाई मैले गुरु भनेर माने, विश्वविश्रुत असमीका सुसन्तान भारत रत्न सुधाकण्ठ भनिन्छ जसलाई, डाक्टर भूपेन हजारिका, उहाँका गीतहरूमा राष्ट्रियता, उहाँको गीतहरूमा जातीयता, उहाँको गीतहरूमा भएका शब्दको एउटा सानो पराकाष्ठलाई म भन्छु।
हजुर,
उहाँले मलाई भन्नुभएको थियो, तिमी के गर्छौ? मैले हात जोडेर उहाँको छेउमा बसेर भनेको थिएँ, सर म नाटक गर्दछु, अभिनय गर्छु, म एकजना उद्घोषक पनि हुँ, अनि म गीत लेख्छु, नाटक लेख्छु भन्दा शिरमा हात राखेर भन्नुभएको थियो, तिमीमा त्यो प्रतिभा मैले तिमीले बोल्दै गर्दा थाहा पाएँ, तिम्रो बोली साह्रै मिठो छ नाटकको लागि, यो विधामा रहो, तर कलाकार सधैँ सहज सरल हुनुपर्छ, इजी हुनुपर्छ, सुन्दर एउटा मन परिष्कार मन एउटा लिएर अघि बढ्यौ भने एक दिन तिमीले आफ्नो जातिको लागि, राष्ट्रको लागि गर्न सक्छौ।
हजुर,
हात राखिदिनु भयो त्यो टाउकोमा।
हजुर,
सायद त्यही कारण म आजसम्म यसै विधामा दौडिएको छु। उहाँको एउटा सानो गीत गाउँछु, उहाँले के भन्न चाहनुहुन्छ?
अवश्य।
मुटु ढोक ढोक गर्यो ए आमा, कसले निद्रा हर्यो ए आमा, पुत्र भएर म के गरौँ आमा, तिम्रै भएरै मरौँ, बुकु हम हम करे मुराई, कुनै निद्रा हरे मुराई, पुत्र होइ मै कि म त तोरु आई तुरे दिल हुम हुम करे घबराए, धन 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 करे डर जाए, एक झुक कभी पानी के मोहे आँखियों से बरसाए, मुटु ढुक ढुक गर्यो दिल हुम हुम करे, बुकु हम हम करे।
अत्यन्तै अत्यन्तै उत्कृष्ट। नेपाली कला साहित्य सङ्गीतको अवस्था कस्तो छ र पछिल्लो समयमा के छ भने अब प्रविधिको एउटा परिवर्तन अथवा फड्को भनौँ होइन, लोकभाका संस्कृति अथवा लोक बाजाहरूको प्रयोग अलिकति नगरिएको अवस्थाहरू पनि छ। अनि नेपाली सङ्गीतमा पछिल्लो समयका सङ्गीतहरूमा जुन चाहिँ चर्चाका लागि बनाइएका गीत सङ्गीतहरूका कारणले गर्दा पाश्चात्य सङ्गीतहरू पनि मिश्रित भएर चाहिँ त्यसरी सङ्गीतहरू सृजना भइरहँदा होइन, अभिनयमा पनि अब धेरै पछिल्लो समयमा कलाकारहरू आइरहँदाखेरि चाहिँ उनीहरू पूर्ण ज्ञान नलिकन अभिनयको जुन एउटा प्रशिक्षण अथवा जुन ज्ञान नलिकन आइरहेको अवस्थाले कता कता विकृति अलिकति केही तलमाथि भइरहेको अवस्थाहरू पनि देखिन्छ क्या कलाकारितामा अथवा यतापट्टि साङ्गीतिक क्षेत्रमा। यी समग्र कला साहित्य र सङ्गीतलाई संरक्षण गर्न समग्रमा नेपालले चाहिँ नेपालका सर्जकहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो त कुरो म के हुँ, मेरो परम्परा, मेरो रीतिरिवाज, मेरो संस्कार, मेरो संस्कृति, मेरो मुन्दम के हो, त्यस कुरालाई आत्मसात गर्नु पर्यो, हृदयङ्गम गर्नु पर्यो र पहिलो सहगौरवले भन्नु पर्यो म नेपाली हुँ, मेरो आफ्नै भाषा छ, मेरो आफ्नो साहित्य छ, मेरो आफ्नो संस्कृति छ, म विश्व प्रसिद्ध एउटा जाति हुँ र मेरो कुरो पनि विश्वले जान्नु पर्दछ।
हजुर।
हो, प्राविधिक सुविधाहरू आएको छ, त्यो भन्दैमा पैसाको पछि लागेर, अत्याधुनिक कुराको पछि लागेर, पाश्चात्य संस्कृतिको अन्धो अनुकरण गरेर मेरा कुरालाई पछि पार्नु, लत्याउनु पटक्कै हुँदैन। किनभने भोलिको प्रजन्मले 100-200 वर्षपछि हामीलाई सराप्छ। उनीहरूले यस कुरालाई सम्वर्धन गरिदिने थिए भने आज हाम्रो यो हालत हुने थिएन भनेर। त्यसैले गर्नुपर्छ, हो चाहिन्छ नयाँ प्राविधिक जुन सुविधाहरू चाहिन्छ, त्यो भन्दैमा मेरो सबै कुरोहरू नयाँपन गरौँ, आफ्नो चाहिँ संस्कार र संस्कृतिलाई वर्ल्ड कल्चर, पुरानो बुढो कल्चर, बुढो संस्कृति भन्न पटक्कै मिल्दैन। संस्कृति कहिल्यै बुढो हुँदैन।
पक्कै पनि हामीले हाम्रो भाषा साहित्य संस्कृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यसमा जुट्नुपर्छ, लाग्नुपर्छ। पछिल्लो समयमा अलिकति पाश्चात्य संस्कृतिले पनि प्रश्रय पाउँदै गरेको अवस्था छ नेपाल होइन। अब विभिन्न देशहरूमा छरिएर नेपालीहरू रहिरहेको अवस्थामा आउने जाने क्रममा त्यो उहाँबाट पनि त्यो किसिमका संस्कार र संस्कृतिहरू चाहिँ
म यसैलाई लिएर हजुर बोल्दै भए पनि सानो एउटा गीत छ, म प्रस्तुत गरौँ।
हस् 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 हुन्छ, हस् हस् हस्
यसैलाई लिएर मैले लेखेको छु। मैले यो बेठीको तालमा गरेको छु। बेठी हाम्रो परम्परा हो।
हजुर
बेठी नौमतीको एउटा तालको नाम पनि हो। बेठी लगाइन्छ धान रोप्दा, त्यो तालमा छ।
हजुर
यो मैले गर्रा गीतमा गरेको छु, यो म गाउन चाहन्छु।
हस्।
आँसु बरर आँसु बरर, सारङ्गी र बिनायो रुन्छ धरर, आँसु बरर आँसु बरर, डोको नाम्लो फरियाको बेइज्जती देखेर, दौरा सुरुवाल ढाका टोपी ल्याएको छु बोकेर, संस्कृति बचाउन संस्कृति बचाउन, संस्कृतिको लहर चल्यो मनै हरर, आँसु बरर आँसु बरर। सगिनी र मारुनी डम्फु बालन नाचेर, देउसी भैली खेलौँ अब सबै हामी हाँसेर, ए भन मेरा भाइ हो देउसी रे, आहै रामरी भन, आहै भट्याउनेको, आहै सोरै ढाकी, आहै नाच है नाच, आहै बारुले कम्मर, आहै सातै ठाउँ भाँच, आहै संस्कृति हाम्रो, आहै के साह्रो राम्रो, आहै देउसी र भैली देउसी, आहै झन् साह्रो राम्रो देउसी रे, आहै संस्कृति हाम्रो देउसी रे। घर घर आँगनमा गाउँ सहरमा संस्कृतिको लहर चल्यो मनै हरार, आँसु बरर आँसु बरर, सारङ्गी र बिनायो रुन्छ धरर, आँसु बरर आँसु बरर। आहे आहे लारा बारा हे लारा बारा हे लारा बारा हे लारा बारा।
हाम्रो निर्धारित समय लगभग लगभग सकिन लागेको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम घडीमा आइपुगिसकेको अवस्था छ। कला, साहित्य र सङ्गीतको क्षेत्रमा लामो अनवरत सङ्घर्ष गरिरहँदा र त्यस क्षेत्रबाट विभिन्न सम्मानहरू पाइरहँदा र लोक भाका, साहित्य र संस्कृतिलाई चाहिँ 2800 भन्दा बढी लोक भाकाहरूलाई चाहिँ संरक्षण गरिरहँदा तपाईँले अनुभव गर्नुभएको विभिन्न ठाउँबाट विभिन्न लोक भाकाहरू सङ्ग्रहित गरिरहँदा नेपाल लगायत भारतवर्षमा जहाँ नेपालीहरू रहनुभएको छ, विश्वमा नेपालीहरू रहनुभएको छ, कस्ता कस्ता लोक भाका अथवा लोक सामग्रीहरू जुन संस्कृतिसँग सम्बन्धित सामग्रीहरू चाहिँ जस्तै अब मादल अब एकदम प्रिय छ, सबैलाई हामी मन पराउँछौँ, त्यस्तै गरी कस्ता कस्ता खालका चाहिँ ती वाद्यवादनहरू चाहिँ अलिक लोप हुने अवस्थामा देख्नु भएको छ?
सबै कुरा हाम्रो मादल छ बजाउने मान्छे छैन, बाँसुरी छ त्यसलाई सिकाउने मान्छे छैन, मुचुङ्गा बिनायो बनाउने अझै त स्रष्टा द्रष्टा हाम्रो बिचमा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, जसलाई ल्याएर हामीहरूले सिकाउँ, स्कुलहरूमा पाठशालामा सिकाउँ। हाम्रो शिक्षासँगै सङ्गीतको पाटोलाई, कलाको पाटोलाई पनि जोडौँ, हाम्रो इतिहासलाई पनि सम्वर्धन गरौँ, हाम्रो शिक्षाको माध्यम बनाऊँ, हाम्रो प्राथमिकदेखि युनिभर्सिटीसम्म, विश्वविद्यालयसम्म हाम्रो सङ्गीतको पाटोलाई, हाम्रो कलाको पाटोलाई, हाम्रो इतिहासको पाटोलाई हामीले सिकाएर यस्तो प्रबुद्ध व्यक्तित्वहरू बनाऊँ जसले विश्वभरि हाम्रो नेपालीको, गोर्खालीको नामलाई सुन्दर बनाओस्। जोखिम कार्य हो, तर गर्दै जाँदा सहज हुँदो रहेछ। जसरी मैले 2800 सामान भेला गरेर समग्र उत्तर पूर्व भारतमा मान्छेलाई अचम्मै तुल्याएको छु। आउनुहोस् हजुर, कहिले भारत आउनुभयो भने असम प्रान्तमा आएर यहाँहरूलाई काजीरङ्गा वर्ल्ड हेरिटेज सेन्टरको अर्किड पार्कमा आइदिएर हाम्रो सङ्ग्रहालयलाई अवलोकन गर्नुहोस्। हाम्रो गृह प्राङ्गणमा आएर हामीले यहाँ भनेका कुरा साँचा हुन् कि झुटा हुन् हेरिदिनुहोस् त्यस पाटोलाई। र म भन्न चाहन्छु एउटै कुरा, अगर मैले मलाई बिर्सिएँ भने मलाई सम्झाउने अर्को व्यक्ति हुँदैन। त्यसैले म को हुँ, कहाँबाट आएँ, म कुन जातिको हुँ, मेरो के छ परम्परा, के छ रीतिरिवाज, संस्कार, संस्कृति, यस कुरालाई हामीहरूले सम्वर्धन र संरक्षण अवश्य गर्नुपर्दछ। म एउटै कुरा भन्न चाहन्छु, जाग न जाग आमाको आँसु पुकार्छ तिमीलाई, चिहानबाट पुर्खाको पौरख धिक्कार छ तिमीलाई। रणभेरी बज्यो नगरा बज्यो दुश्मनले दिए हात। यहाँ दुश्मन भन्दा बन्दुक लिने होइन, दुष्कृतिहरूलाई भनेको। रणभेरी बज्यो नगरा बज्यो दुश्मनले दिए हात, चिन्दछ दुनियाँ वीर भनेर राखन आफ्नो नाम। धाबा बोल्दै तो पर चक्री ललकार छ तिमीलाई, चिहानबाट पुर्खाको पौरख धिक्कार छ तिमीलाई। कसरी बाँचिरहेछौ तिमी भएर जिउँदो लास, निर्धाले जस्तो टोलाइरहेछौ, छैन कि शर्मलाज, बगरबाट पुर्खाको आत्मा चित्कार छ तिमीलाई, चिहानबाट पुर्खाको पौरख धिक्कार छ तिमीलाई। जाग न जाग, आमाको आँसु पुकार छ तिमीलाई, पुकार छ तिमीलाई।
अत्यन्तै अत्यन्तै उत्कृष्ट। आजको कार्यक्रम निकै सान्दर्भिक अनि कला, भाषा, साहित्य र सङ्गीतप्रतिको तपाईँको मोह, समर्पण र कला, भाषा र साहित्य क्षेत्रमा तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानलाई अब आउने पुस्ताले सम्झिरहनेछन्। पक्कै पनि आजको यो हाम्रो कार्यक्रम हेरिसकेपछि उहाँले महसुस गर्नेछन्। हामीले हामीलाई पहिला चिन्नुपर्छ, आफ्नो अस्तित्व के हो, हाम्रो दायित्व के हो, हामीले हाम्रो राष्ट्रप्रति आफूले निर्वाह गर्नुपर्ने भूमिका के हो भनेर उहाँहरूले पनि महसुस पक्कै पनि गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। आजको कार्यक्रम तपाईँको सहभागिताले निकै सार्थक भएको छ। साहित्य चौतारीसँग स्रष्टा कार्यक्रम तपाईँहरू जस्तै एउटा अनुभवले निखारिनुभएका व्यक्तित्वहरूसँगका अन्तरङ्ग कुराकानीहरूलाई जोड्ने कार्यक्रम रहेको छ। हामी कार्यक्रमको निर्धारित समयको अन्तिम अन्तिम घडीतर्फ आइसकेका छौँ।
हजुर,
अन्त्यमा तपाईँले अघि पनि मैले सोधेँ साहित्य चौतारीलाई कसरी हेर्नु भएको छ भनेर, होइन? साहित्य चौतारीले गरेका गतिविधिहरू एउटा लामो लगभग लगभग 25-26 वर्ष 28 वर्षको छेउछाउमा साहित्य चौतारी आइरहँदा लामो समयमा धेरै सङ्घर्ष, धेरै प्रतिभा उत्पादन, होइन, र साहित्य, कला, सङ्गीतका क्षेत्रमा निरन्तर रूपमा अनवरत रूपमा यसका संरक्षक अध्यक्ष परिवर्तन हुँदै आउनुभयो। तथापि संरक्षकको नेतृत्वदायी भूमिका उहाँको एकल प्रयास ठुलो रहेको छ। अन्य विभिन्न स्रष्टा सर्जक र एउटा टिममा उहाँहरूको पनि योगदान रहेको छ, तथापि उहाँको अतुलनीय योगदान रहेको छ। तपाईँले साहित्य चौतारीलाई बुझ्दाखेरि पछिल्लो समयमा नेपालमा कला, भाषा र साहित्यलाई चाहिँ त्यति स्थान नदिए, कतिपय अवस्थाहरूमा स्थान नदिएको अवस्थाहरू पनि छ, होइन? अब आधुनिकताको नाममा, पाश्चात्यताको नाममा, अन्य संस्कृतिहरूको नाममा, होइन, यो एउटा सङ्घर्ष, एउटा अहिलेको पुस्ताहरूले चाहिँ आधुनिकताको नाममा कला, भाषा, साहित्यलाई त्यति स्थान नदिएको, कलालाई अभिनयको क्षेत्रमा रमाइलो हुन्छ, मनोरञ्जन हुन्छ भनेर त्यसलाई स्थान दिएको, सङ्गीतलाई एउटा रमाइलो हुन्छ, एउटा मनोरञ्जनको रूपमा लिउँ त भनेर लिएको, तर भाषा, साहित्य, होइन, यी कुराको संरक्षण गर्ने, त्यसलाई अगाडि कसरी लिएर जाने भन्ने विषयमा चाहिँ त्यति नसोचिरहेको अवस्थामा साहित्य चौतारीले यो अभियानलाई निरन्तर निरन्तर अगाडि लिएर गइरहेको छ। समग्रमा साहित्य चौतारीलाई कसरी हेर्नुहुन्छ र आजको कार्यक्रममा तपाईँको उपस्थिति र आजको हाम्रो अन्तरङ्ग संवाद पछाडि तपाईँको अनुभव कस्तो रह्यो त्यो सुनाइदिनु न।
एकदम सुन्दर कार्य। यस्तै कार्य जुन कार्य एकजना संरक्षक बनेर देवी भक्त श्रेष्ठले गर्नुभएको छ, त्यसै गरी हामी सबैले विश्वमा जो हामी सम्पन्न छौँ, अगर मेरो जाति, मेरो राष्ट्र, मेरो देश, मेरो भाषा, मेरो साहित्यको सम्वर्धन हुनुपर्छ अनि भाषा, साहित्य, संस्कृति बाँचे एउटा सिङ्गो राष्ट्र बाँच्दछ भन्ने अभिप्राय लिएर साहित्य चौतारी हामी सबैको छहारी र यो साहित्य चौतारीले निरन्तरता दिएर जुन आइरहनु भएको छ, न केवल यो ब्रोडकास्ट मात्रै, प्रचार प्रसार मात्रै, उहाँको जुन भावना छ यहाँ आएर हजुरहरू उपस्थित हुँदा देख्नुहुन्छ हाम्रो स्रष्टा द्रष्टाहरू, दिवंगत हाम्रो जो व्यक्तित्वहरू हुनुहुन्थ्यो, जो प्रतिभा हुनुहुन्थ्यो, जो महान महान विभूति हुनुहुन्थ्यो, उहाँहरूको तस्बिर लगाएर दियो बालेर उहाँहरूलाई सम्वर्धन गर्ने र नयाँ प्रजन्मको खोज गरेर उहाँहरूलाई फेरि आफ्नो दायित्व सुम्पिने, भाषा साहित्य संस्कृतिको लागि उहाँहरूलाई प्रबुद्ध बनाउने जुन अभिप्राय साहित्य चौतारीले गरेको छ, त्यसको संरक्षक महोदयले गर्नुभएको छ, त्यो साँच्चै नै एक दिन इतिहासको सुनौलो पन्नामा सुन्दर तरिकाले सुनौलो अक्षरले अवश्य लेखिनेछ। आज साहित्य चौतारीको यस आँगनमा आएर यति ठुलो सम्मान यस सानो कलाकारलाई दिनुभएकोमा म मेरो परम मित्र यस साहित्य चौतारीको संरक्षक आदरणीय देवी भक्त श्रेष्ठजी लगायत ब्रोडकास्ट चलाइरहनुहुने भरत प्रसाई भाइ लगायत प्राविधिक मित्र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
प्रसाई,
आउनुहोस्, सबैले हातेमालो गरौँ, हामी एकमुष्ट भएर अघि बढौँ। तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू। तिमी देऊ तिम्रा गीतहरू, म दिन्छु मेरा गीतहरू। आऊ मिलाऊ हाम्रा गीतहरू, जातित्व र राष्ट्रियताको लागि आऊ मिलाऊ हाम्रा हातहरू।
धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम घडीमा आइसकेका छौँ। साँच्चै समय बितेको पत्तै भएन। आजको श्रृङ्खलाबाट आज्ञा माग्छु। नमस्ते।
मलाई कसैले बस भनेन, म तिनीहरूसितै बसेँ। उनीहरूलाई खान दिँदा मलाई पनि खान दिए। भातको गाँस मुखमा लगेको थिएँ, उडिरहेको भातको भापभित्र मैले देखेँ तँलाई, तेरी भाउजूलाई अनि यो मेरो सानो नानीलाई। मैले भात खान सकिनँ, मैले पोको पारेर ल्याएँ, तर मैले ल्याएको भात खान नपाई मेरो नानी हामीलाई छोडेर भोको पेट लिएर यो दुनियाँ छोडेर गइसकेछ। रवि,